दर्शकवृन्द, आज बक्स अफिसमा चलचित्र राम नाम सत्यले 17औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस फिल्मको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन, साथै आज फिल्मले कति सो प्राप्त गरेको छ, चलचित्रले मर्निङको सोमा अकुपेन्सी कस्तो लिइरहेको छ, साथै चलचित्रको मर्निङको सोको एडभान्स बुकिङ कस्तो भइरहेको छ र आज चलचित्रले बक्स अफिसमा कतिको कमाइ गर्न सफल होला भनेर। त्यसैले तपाईँहरू पनि अभिनेता विराज भट्टको डाई हार्ट फ्यान हुनुहुन्छ अथवा डेली यस फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। आउनुहोस् दर्शकवृन्द, अब लागौँ आजको विषयवस्तुतर्फ। माइकल चन्दको कथा, पटकथा एवं निर्देशन रहेको एक्सन ड्रामा जनरमा आधारित फिल्म हो राम नाम सत्य, जुन फिल्मलाई चैत्र 27 गते काफिया फिल्म्स र कुबेर सिने डिस्ट्रिब्युसनले 199 भन्दा बढी सोचका साथ प्रदर्शनमा ल्याएको छ। यो चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 17औं दिनमा 39वटा सो प्राप्त गरिरहेको छ। दर्शक र समीक्षकबाट राम्रै प्रतिक्रिया प्राप्त गरेको फिल्मले औसतको व्यापार गरिरहेको छ। विराज भट्ट, सुनिल थापा, सुशील श्रेष्ठ, प्रशान्त ताम्राकार, सुपुष्पा भट्ट, दिव्या रायमाझी, आयुषसिंह ठकुरी, दिनेश डिसी, खुसी कार्की लगायतका कलाकारहरूको शीर्ष भूमिका रहेको यो फिल्म माइकल इन्टरटेनमेन्ट हाउसको ब्यानरमा निर्माण भएको हो। फिल्ममा उपेन्द्र साई र श्वेता विमलीको लगानी छ। यो चलचित्रले हिजो आफ्नो प्रदर्शनको 16 दिनमा बक्स अफिसमा नर्मल्ली पनि निर्माताको आँकडा अनुसार 3 करोड 50 लाख माथि र विकास बोर्डको आँकडा अनुसार 3 करोड 25 लाख माथिको व्यापार गरेको छ। आज 39वटा सो प्राप्त गरेको फिल्मको मर्निङको सो लगभग 8:30 बजेदेखि सुरु भएको छ। आउनुहोस् दर्शकवृन्द, फिल्मको 8:30 बजेदेखि 12 बजे भन्दा अघि 11:45सम्म सो प्राप्त गरेको छ। उक्त समयसम्मको सो यानि कि मर्निङको सोको अकुपेन्सी फिल्मले एडभान्स बुकिङ कस्तो लिइरहेको छ हेरौँ है त।
बिहान 8:30मा इन्फिनिटी मुभिजमा छ, चारवटा भइरहेछ। अर्को छ हाम्रो 8:30 बजे शुभकामना सिनेमाजमा छ, यो चाहिँ खाली छ। बिहान 11 बजे क्युएफएक्स भक्तपुरमा छ, यहाँ रिजर्भमा मात्रै छ, सोल्ड आउट भइसकेको छैन। 9:30मा बिहान क्युएफएक्स सिटी स्क्वायर मलमा छ, सिटी स्क्वायर मलमा पनि लगभग त 6वटा जति भइरहेछ। 8:45 वान सिनेमाज नयाँ बानेश्वर खाली छ। त्यसै गरी 11 बजे आइएनआई लोत्से मलमा छ, यो पनि खाली छ। 11:30 आइएनआई सिनेमाज बुटोल, यो पनि रिजर्भमा मात्रै छ नत्र खाली। 10:45 किर्तिपुर सिनेप्लेक्समा बरु अलिअलि 16-17वटा रहेछ। 11:15 बिएसआर मुभिज गोङ्गुमा 15वटा रिजर्भमा मात्रै, सोल्ड आउट छैन। 11:45 एसके सिनेमाज, यो झन् रिजर्भ पनि छैन, खाली। 11:30 आइएनआई एनबी सेन्टर खाली। त्यसै गरी अर्को 11:45 सिने रोयल खाली। अर्को हाम्रो मर्निङको एसटिएस सिनेमाज धनगढीमा 11:30, जम्मा दुईवटा सोल्ड आउट। 11:30मा आइएनआई सिमारामा छ, खाली छ। अर्को चाहिँ 10:30मा सिडिसीमा छ, यो पनि रिजर्भमा मात्रै छ, सोल्ड आउट भइसकेको छैन। 11 बजे जिएसएफ सिनेमाज खाँदबारी पनि खाली। 11 बजे रञ्जना सिनेप्लेक्समा अलिअलि चारवटा मात्रै भएको छ।
दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो मर्निङको सोको फिल्मको कतिपय हलहरू खाली छ भने केही हलमा 2-3% अकुपेन्सी देखिएको छ। दिउँसो नर्मल्ली पनि फिल्मले 5देखि 8 र इभिनिङ र नाइट सोमा 8देखि 10%को ओभरअल अकुपेन्सी लिँदै आज 1देखि 2 लाख हाराहारीको कमाइ गर्न सक्छ, त्यो पनि दिउँसो र इभिनिङ सोमा फिल्मको अकुपेन्सीमा वृद्धि भयो भने, अन्यथा फिल्मको कमाइ त्यहाँभन्दा पनि मुनि रहन सक्छ। दर्शक महानुभावहरू, 3 करोडको लगानीमा तयार भएको यो फिल्मले नेपालबाट मात्रै लगानी उठाएर हिटको ट्याग प्राप्त गर्न कम्तीमा पनि 7देखि 8 करोड कमाउनु पर्ने हुन्छ, जुन अब यो फिल्मलाई असम्भव जस्तो देखिन्छ। झन अब आगामी शुक्रबार वैशाखको 18 गतेदेखि स्वस्तिमा खड्का अभिनीत फिल्म लाली बजार प्रदर्शनमा आउँदैछ। त्यसपश्चात त यो फिल्मको सोहरू झन खुम्चिएर दर्जन मात्र रहने देखिन्छ। त्यसपछि भने यो फिल्मको कमाइ हजारौँमा आउने देखिन्छ। ल त दर्शक महानुभावहरू, यो रह्यो अहिलेको जानकारी। हामी 12 बजेदेखि 5 बजेसम्म फिल्मको दिउँसोको सोको बुकिङ कस्तो हुन्छ त्यसको पनि भिडियो रिपोर्ट लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। धन्यवाद, नमस्कार, शुभ दिन।